आजको वचनको शीर्षक छ कि परमेश्वरको मानिससँग भएको पहिलो करारको बारेमा हामी सिक्ने, हेर्नेछौँ, सुन्नेछौँ है त। के त? परमेश्वरको मानिससँग भएको पहिलो करार। करार भनेको थाहा छ कि छैन? पहिला करार भनेको नि हामीले बाचा भन्छ नि हैन, हामी यो कसम खा भन्छ नि, त्यस्तै यो करार भनेको पनि मानिस र परमेश्वरसँग भएको बाइबलमा भएको सबैभन्दा पहिलो करार नै यही हो प्रियहरू है। आज हामीले थुप्रै यो करारको विषयमा हामी सुन्छौँ, हामीलाई यो करार थाहा छ, किनभने हामी बस्दै गर्दा पनि हामी एउटा करारमा बाँधिएका छौँ। यो संसारमा पनि हामी एउटा करारभित्र छौँ प्रियहरू। आज हामी नेपालमा बसेका छौँ भने, नेपाल देशमा बसेका छौँ भने हामी यो नेपाल देशको करारभित्र छौँ, त्यो कानुनभित्र छौँ, नियम कानुनभित्र छौँ। जब तपाईँ र मैले यो करारलाई भङ्ग गर्दछौँ, नेपाल देशको करारलाई, कानुनलाई हामी भङ्ग गर्छौँ, उल्लङ्घन गर्दछौँ भने तपाईँ र मलाई दण्ड हुन्छ, जरिमाना हुन्छ, सजाय हुन्छ प्रियहरू। त्यसै गरेर हेर्नुहोस् है, आज हामीले थुप्रै हामी गरिराखेको हुन्छ। हामी पहिला सिले अनि अर्गल अनि वारीपारीको बिचमा पनि धेरै झगडा हुन्थ्यो अरे होइन। हामीभन्दा पनि अझ, मभन्दा पनि अझ अग्रज होइन, हाम्रो आमा बुवालाई थाहा छ, मैले सुनेको कुरा है। अनि पहिला लडाइँ हुन्थ्यो अरे, अर्गलको भैँसी उता गयो भने के गरिदिन्थ्यो अरे, काटिदिन्थ्यो अरे भैँसीलाई नै होइन, काट्ने त्यस्तो। फेरि उताको यता आयो भने काटिदिने, हेर्नु त दुश्मन के आमा रिस होइन, दुश्मन शत्रु थियो अरे। अनि त्यसपछि एउटा करार भयो अरे होइन, एउटा नियम भयो अरे, पारीको भैँसी पनि वारीको भैँसीले पनि के गर्ने, अब हामी नलड्ने, अब हाम्रो भैँसी उता गए पनि तिमी पारीका व्यक्तिले नकाटिदिने, पारीको भैँसी यता आए पनि नकाटिदिने, अब तिमी र म अब मिलौँ, सम्झौता गरौँ र हामीले अब के गरौँ, एउटा नियम बनाऊँ ताकि हामी के हौँ, सुमधुर सम्बन्धमा आउन सकौँ भनेर करार बनाउनु भयो अरे, नियम बनाउनु भयो अरे। अनि उहाँले के गर्नुभयो, बाचा होइन, कसम खानुभयो नि त, मैले साँच्चीकै अब हामी वारीका अर्गलका मानिसले तिमीहरूको पशु पन्छी आए पनि हामी मार्ने छैनौँ, अब हामी यो करारमा बाँध्यौँ, अनि हाम्रो पनि उता गएपछि तिमीहरूले के नगर्नु, नमार्नु भनेर के गर्नुभयो, करार बाँध्नुभयो। अनि अहिले हामी के गर्यौँ, बल्ल राम्रो समुदाय बन्न सक्यो, राम्रो सम्बन्ध कायम भयो। त्यसै गरेर हेर्नुहोस्, परमेश्वर र मानिससँग पनि त्यस्तै करार स्थापना भएको छ है। जबसम्म योभन्दा पहिला हामी हेर्दै गऱ्यौँ भने करार भएको हामी बाँधेको हामी थाहा पाउँदैनौँ। परमेश्वरले पनि मानिससँग करार बाँध्नुहुन्छ प्रियहरू। आज तपाईँ र मैले पनि गर्छ नि, कोही कोहीले केही केही भन्यो भने ल मेरो कसम खा, यहाँ मेरो टाउकोलाई छोएर भन्, साँचो हो कि होइन भनेर भन्छ कि भन्दैन संसारका मान्छेहरूले? हामीले पनि त्यही भन्थ्यौँ नि त होइन। ल त्यसो भए कसम खा त हो कि होइन, ल यो गर्दिनँ भनेर कसम खाऊ। धेरैचोटि हाम्रो बुबा अनि हाम्रो दाईहरूले रक्सी खाँदै छोड्दै गर्दाखेरि अनि ल अबदेखि मैले रक्सी खाँदिनँ भन्नुभयो भने त्यसो भए ल त नि एउटा के गर, करार बाँध, अब एउटा के गर त तिमीले नियम बनाऊ होइन, बाचा बाँध खान्न भनेर भन्दै गर्दा कहिलेकाहीँ उहाँले के गर्नु, कुखुरा काटेर होइन, अनि त्यसपछि टिका लगाइदिएर खाँदिनँ, के हो त्यो एउटा करार हो। के त मैले अब यो काम गर्दैन, अब मैले गर्ने छैन, मैले रक्सी र अब तिमीहरूको माझमा यति धेरै मानिसको माझमा मैले यो रक्सी छोड्ने मैले करार बाँधेँ, अब मैले नियम बनाएँ, अब बाचा कसम मैले खाएँ, अब मैले खाँदिनँ भनेको हो त्यो कुरा। हामीले के गर्छौँ, संसारमा पनि यो कुरा भइरहेको छ, किनभने एकजना व्यक्तिले अर्को व्यक्तिलाई हानि नगरोस् भनेर गरिने दुई पक्षको बिचमा गरिने सम्झौता होइन, लाई के भन्छ, करार भन्छ, नियम पनि भन्छ। अनि विवाह गर्दै गर्दा पनि संसारका मान्छेले के गर्छ, सात फेरो बाँधेर हामी सात फेरो खाएर घुमेर हामीले बाँधेको श्रीमान श्रीमती पो हो त, त्यसै हामी छुट्छौँ भन्नुहुन्छ नि, त्यो पनि एउटा करार हो, सम्झौता हो। अनि हाम्रो के हुन्छ, हाम्रो ख्रिस्टानमा पनि एउटा पवित्र विवाहमा पनि करार हुन्छ। अब तैँले के गर्नु, केटालाई यस्तो केटीलाई यस्तो भनेर के गर्नुहुन्छ, त्यहाँ करार बाँधिदिनुहुन्छ, नियममा बाँधिदिनुहुन्छ, बाचा कसम खुवाउनुहुन्छ। अनि त्योभन्दा बाहिर गयो भने के हुन्छ, तँलाई परमेश्वरले दण्ड दिनुहुनेछ भन्ने कुरा हो के यो। त्यस्तै गरेर यहाँ पनि के भयो, मानिस र परमेश्वरसँग यस्तै करार भयो, परमेश्वरले करार बाँध्नुभयो मानिससँग है त। हामी हेर्दै गर्दाखेरि यहाँ हेऱ्यौँ भने उत्पत्ति 9 हामी जानेछौँ। अनि यो पढ्दै गयो भने नि यहाँ चाहिँ नोआसँग गरिएको परमेश्वरको करार छ। नोआ होइन, हुन त पहिला मान्छे आदम थियो, आदम र हब्बा पहिलो मानिस हो, तर त्यो आदम र हब्बासँग परमेश्वरले करार नबाँधिकन कोसँग त्यो नोआको पालामा आउँदा नोआसँग बाँध्नुभयो। किनभने नोआको पालासम्म आउँदै गर्दाखेरि नि पृथ्वीमा पाप यति धेरै बढेको थियो अरे, क्या डरलाग्दो पाप बढेको थियो अरे। व्यभिचार, हत्या, हिंसा, खाटमारहरू डरलाग्दो व्यभिचारहरू बढेको कारण त्यो पापलाई नि सामने पार्नै नसकिने पाप बढेको कारणले गर्दा परमेश्वरले के गर्नुभयो त? जल प्रलय लिनुभयो। 40 दिन र 40 रातसम्म पानी पारेर नि ती सबै मानिसहरूलाई उहाँले जति पनि सृष्टि गर्नुभएको थियो त्यो सबै थोकहरूलाई उहाँले नष्ट गर्नुभयो। तर एकजना मात्रै धर्मी नोआ देखेको कारणले गर्दा, नोआले परमेश्वरको वचनलाई मानेको कारणले गर्दा नोआलाई के गर्नुभयो, यस्तै तन्तलापुर घाम लागेको थियो, त्यतिन्जेल पृथ्वीमा पानी आएको थिएन। तर परमेश्वरले भन्नुभयो अब पानी पर्नेछ, तैँले अब के गर्न सुरु गर, डुङ्गा बनाउन सुरु गर भनेपछि नोआले सुन्दा बित्तिकै बन्चरो लिएर वनमा गएर के गर्न थाले, डुङ्गा बनाउन थाले। अनि नोआ धर्मी भएको कारणले उनको परिवार मात्र परमेश्वरले बचाउनु भयो है। अनि बचाउँदै गर्दाखेरि त्यहाँ चाहिँ पुरै नष्ट भयो। 40 दिन र 40 रात पानी पर्दा के भयो होला, पुरा पृथ्वीहरू नै पग्ले, सबै ध्वस्त भयो के। तर को बाँचे? नोआ मात्रै बाँचे। अनि बाँच्दै गर्दाखेरि परमेश्वरले हेर्नुभयो नि सबै सङ्ख्यामा अब के भयो, नष्ट भयो। अनि उहाँले बनाउनु भएको सबै थोकलाई नष्ट गरिसकेपछि अब उहाँले अब नोआसँग करार बाँध्नुभयो। 40 रात र 40 दिनसम्म पानी पर्यो। अनि पानी परेपछि उहाँले के गर्नुभयो, सम्झाउनु भयो नोआलाई, अनि उहाँले बन्द गर्नुभयो। हेर्नुहोस् त, परमेश्वरको हातमा सबै कुरा, पानी पार्ने, घाम लगाउन सक्ने शक्ति कसको हातमा रहेछ? परमेश्वरको हातमा रहेछ। हेर्नुहोस् है, आज हामी जति जति बेला हामी के गर्छौँ, जब जब खडेरी पर्छ, जब जब ठुलो पानी आउँछ नि, केही विपत्ति हुन लाग्यो होइन, परमेश्वरको क्रोध हामी त पर्न लाग्यो कि भन्ने हामीलाई मनमा हुन्छ नि त, शङ्का हुन्छ। अनि यहाँ चाहिँ अब कस्तो करार बाँध्नु भयो त मानिससँग परमेश्वरले पहिलो करार के बाँध्नु भयो त भनेर हामी पढ्नेछौँ। उत्पत्ति 9:11 म पढ्नेछु है त, 11 देखि 17 सम्म हामी पढ्नेछौँ आजको खण्डलाई। हेर्नुहोस् यहाँ 11 यस्तो छ, म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिल्यै प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिल्यै जल प्रलय हुने छैन। हेर्नुहोस् त, यो 40 दिनको पानीले गर्दा, 40 दिन 40 रातको पानीले जल प्रलयले गर्दा त्यहाँ सबै नष्ट भयो कि पृथ्वीहरू पनि नष्ट भयो, अनि मानिस पशुपक्षी सबै नष्ट भयो। अनि उहाँले हेर्नुभयो, देख्नुभयो, ओहो मैले नै स्थापना गरेको, मैले नै मेरो हातले बनाएको मानिसलाई, मैले नै सिर्जेको थोकहरूलाई मैले अब यसरी नष्ट गर्नु हुने थिएन, अब चाहिँ मैले गर्ने छैन भनेर उहाँले आफै करार बाँध्नुभयो, आफैले कसम खानुभयो, आफैले आफूमा बाचा गर्नुभयो कि नोआसँग होइन। उहाँले के भन्नुभयो, फेरि पनि कहिले प्रलयको पानीले नष्ट हुने छैन अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिल्यै जल प्रलय हुने छैन भनेर उहाँले के भन्नुभयो, बाचा बाँध्नुभयो, करार बाँध्नुभयो। अनि 12मा अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूको साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तौसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ अरे। के भन्नु त, अझै उहाँले भन्नुहुन्छ, जुन करार मेरो र तिमीहरू र तिमीहरूको साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्ताको निम्ति म ठहराउँछु भनेको पुस्ता पुस्तासम्म। अब परमेश्वरले के गर्नु हुँदैन अरे, जल प्रलय लिएर हाम्रो नष्ट गर्नु हुँदैन, मानिस जातिको नष्ट गर्नु हुने छैन भनिकन कहाँ भनेको छ त, यहाँ नोआसँग उहाँले करार बाँध्दै हुनुहुन्छ, बाचा बाँध्दै हुनुहुन्छ। हामी गर्छौँ नि, अब मैले यो काम कहिले गर्ने छैन, ल कसम खा भन्छ नि आमा बाउले छोराछोरीलाई भन्छ कि धेरै जसो त होइन, ल कसम खा भन्ने चलन हुन्थ्यो। यो कुरा हाम्रोमा नि हुन्थ्यो, अनि हामी साथी साथी बिचमा नि हुन्थ्यो कि यस्तो भनेको भाइ तँलाई फलानु साँच्चै भन्नु हो कि होइन भनेर ल फलानुको कसम खा भनेर भनिन्थ्यो कि। त्यो कसम भनेको के हो, करार हो। आज परमेश्वरले के गर्नुहुन्छ, यही करार हामीसँग बाँध्दै हुनुहुन्छ, नोआसँग भन्दै हुनुहुन्छ।
अनि 13मा म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। करार बाँध्नको लागि त एउटा केही न थोक त हुनु पर्यो नि, चिन्ह त हुनु पर्यो नि, होइन? हाम्रो नेपाल देशको के छ? कानुन छ। चिन्ह भनेको कानुन हो कि होइन? तैँले यस्तो उल्लङ्घन गरिस् भने तँलाई यो कारबाही हुनेछ बाबु भन्ने चलन छ, होइन? हामीले सोसियल मिडियाहरूमा कुनै कुराहरू अपलोड गर्दै गर्दा, बोल्दै गर्दा पनि जथाभावी अरूलाई गाली गर्नु हुँदैन, होइन? अरूलाई तुच्छ शब्दहरू प्रयोग गर्नु हुँदैन के। त्यो एउटा करार हो सोसियल मिडियाले। यदि भयो भने हामीले के गर्छ? कानुन लाग्छ। अनि जो पाएको भिडियो पनि हामीले पोस्ट गर्न मिल्दैन। यदि त्यो व्यक्तिले यो मलाई नसोधिकन यसले यो मेरो भिडियो अपलोड गरेको छ भनेर पुलिसमा गयो भने त्यसलाई कारबाही हुन्छ। हेर्नुहोस्, यस्तो डरलाग्दो कुरा छ। अनि यहाँ पनि के भन्नुभएको छ त? यदि मैले तिमीहरूमा करार बाँध्छु भने अब मैले यो चिन्ह हुनेछ भन्नुभएको छ कि। राख्दछु, केलाई राख्दछु रे त? इन्द्रेणीलाई राख्दछु रे। जब जल प्रलय लिँदैन भनेर इन्द्रेणी हामीले देख्छौँ नि, होइन? जब पानी पर्यो नि, पानी परेर बिदो भयो भने के हुन्छ? अलिअलि घाम देखियो भने कस्तो इन्द्रेणी देखिन्छ नि, वा इन्द्रेणी कति राम्रो इन्द्रेणी भन्छौँ नि, होइन? इन्द्रेणीको पनि एउटा के रहेछ? चिन्ह रहेछ, करार रहेछ, परमेश्वरले बाँध्नु भएको करार रहेछ क्या। केलाई राखिदिनु भयो? अब मैले तिमीहरूलाई जल प्रलय लिएर तिमीहरूलाई नष्ट गर्ने छैन भन्ने करारको सम्झना गर्नको निम्ति परमेश्वरले दिनुभएको त्यो इन्द्रेणी त परमेश्वरले दिनुभएको चिन्ह रहेछ। के को निम्ति? करारको निम्ति। अब मैले तिमीहरूलाई नष्ट गर्ने छैन, तिमीहरूलाई पानी पारेर तिमीहरूलाई मैले नष्ट गर्ने छैन भन्ने के हो? त्यो एउटा चिन्ह रहेछ है। इन्द्रेणी भनेको के के कुरा सुन्नु भएको थियो त्योमा मलाई वास्ता छैन, फिक्री छैन, मतलब छैन, होइन? इन्द्रेणी किन आउँछ, किन देखा पर्छ भन्ने हामीलाई थाहा थिएन, तर आज हामीलाई थाहा भयो कि बाइबलबाट त्यो इन्द्रेणी त के रहेछ? परमेश्वरको करारको चिन्ह रहेछ, परमेश्वरले बाँध्नु भएको बाचा कसमको एउटा चिन्ह रहेछ भन्ने कुरा हामी जान्यौँ। अनि 14मा जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ अरे। पर्छ कि पर्दैन? हेर्नुहोस् त, बादलमा पर्छ कि भने ओ पालीको गाउँलाई छोयो, यसरी इन्द्रेणीले छोयो भनेर भन्छौँ नि, होइन? इन्द्रेणी कति राम्रो देखिन्छ। उहाँले के भन्नु, जहिले जहिले पृथ्वीमा बादल फिजाउँछु तहिले तहिले मैले के गर्नेछु त? इन्द्रेणी त्यहाँ देखा पर्छ। किनभने परमेश्वरले नि भुल्नुहुन्छ नि त, होइन? यो इन्द्रेणी देख्यो भने के सम्झनुहुन्छ उहाँले? ओहो, मैले त मानिस र मेरो बिचमा मैले एउटा के गरेको छु, चिन्ह करार स्थापना गरेको छु भन्ने उहाँले सम्झना होस् भनेर त्यो इन्द्रेणी देखाउनु भएको। यदि तपाईँ र मलाई नेपालको कानुन नदेखाइदिएको भए के हुन्थ्यो? जे पनि हुन्थ्यो। अहिले भर्खरै धनाधन मान्छे मार्दै हिँडिन्थ्यो हामीले, हो कि होइन भन्नु त? चोर्दै हिँडिन्थ्यो। किन? त्यो चोरी डकैतीहरू, होइन, हत्या हिंसाहरू त्यति धेरै नबढेको किन हो त? कानुनसँग हामीलाई डर छ। ओहो, म भोलि जेल जानुपर्छ, त्यो जेल के छ हाम्रो निम्ति? चिन्ह छ। त्यस्तै गरेर हामीले त्यो जेललाई देखेर मान्छेहरू कन्ट्रोल हुन्छ नि त, होइन? ओहो, म त्यसलाई भर्खरै मारेँ भने त भोलि त भर्खरै जेल लानुपर्छ, यस्तो काम गर्नु हुँदैन भनेर जेललाई देखेर त्यो जेलको चिन्ह हामीले थाहा पाउँछौँ र हामीले गलत काम गर्नदेखि हामी आफैलाई कन्ट्रोल गर्छौँ भने परमेश्वरले नि जब पृथ्वीमा इन्द्रेणी देख्नुहुन्छ अनि इन्द्रेणी देख्नुभयो भने नि ओह, मैले अझै धेरै पानी पार्नु हुँदैन, धेरै पानी पारेँ भने के हुन्छ? नष्ट हुन्छ, जमिनहरू गिलो हुन्छ अनि पुरा पहिरो जान थाल्छ, मान्छेहरू मर्न थाल्छन्। ओहो, यो कारण यो कुराले गर्दा त के हुनेछ? नष्ट हुनेछ भनेर उहाँले सम्झनुहुन्छ। त्यसैले के गर्नुहुन्छ? जब जब बादल आउँछ तब तब इन्द्रेणी लगाएको हुन्छ भनेर उहाँले के हुन्छ? जब पृथ्वीमा म बादल फिजाउँछु तब पनि के गर्नेछु? इन्द्रेणी देखा पर्छ। किनभने त्यो इन्द्रेणीले परमेश्वरलाई सम्झना गराउँछ कि मैले नोआसँग बाँधेको बाचालाई उहाँले सम्झनाको निम्ति इन्द्रेणी देखा पर्दो रहेछ। इन्द्रेणी किन देखा पर्दो रहेछ भन्दा परमेश्वरले आफूले बाँधेको करार सम्झनको निम्ति। हामीले के गर्छौँ? कति कुराहरू, थुप्रै कुराहरू हाम्रो मेमोरीमा रहोस्, होइन, फलानु दिनलाई भनेर हामीले के गर्छौँ? कैदमा राख्नको निम्ति हामीले अहिले थुप्रै कुरा संसारको माध्यमले लिएको छ, विज्ञानले, वैज्ञानिकले हामीलाई दिनुभएको छ।
हो यो ठाउँमा गएको यो मेमोरी राख्न पाएँ, यो फोटो खिच्न पाएँ, सम्झना कसरी राख्ने होला भन्दा हामीलाई अहिले के गरिदिएको छ, मोबाइल दिएको छ। अनि मोबाइलले हामी फोटो खिच्छौँ, अनि फोटो खिचिसकेपछि हामी के गर्छौँ, त्यो मोबाइल बिग्रियो भने डिलिट हुनसक्छ। अनि हामीले के गर्छौँ, सोसियल मिडियामा राख्छौँ, फेसबुकमा राख्छौँ। फेसबुकमा राखेको कुरा कहिले डिलिट हुँदैन, हो कि होइन? अनि हामीले के गर्न सक्छौँ, सम्झ यसो त्यो दिनको मेमोरी हामीलाई याद गर्नु पर्यो भने के गर्छौँ, हेर्छौँ फोटो, हो यो दिनमा हामी यसरी गएका थियौँ, फलानु फलानु गएका थियौँ है भनेर हामीले के गर्न सक्छौँ, सम्झन सक्छौँ त्यो कुरालाई हेरेर देखेर। त्यस्तै परमेश्वरले नि आफूले बाँध्नु भएको करारलाई सम्झनको निम्ति के गर्नुभएको रहेछ, इन्द्रेणी पठाउनु भएको रहेछ, इन्द्रेणी देखा पर्दो रहेछ। अनि 15मा मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिल्यै सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन, हैन? किन? सम्झनको निम्ति। अब मैले यो पानी धेरै पर्यो भने, मैले धेरै पानी पार्न थालेँ भने के हुनेछ, जल प्रलय आउनेछ, पृथ्वी नष्ट हुनेछ, मैले बनाएको मानिसहरू के हुनेछन्, जीवाणुहरू नष्ट हुनेछन् भनेर उहाँले त्यो कुरा बचाउनको निम्ति इन्द्रेणी देखा पर्दो रहेछ। इन्द्रेणीको अर्थ हामी बुझ्न सक्यौँ। अब इन्द्रेणी देख्दै गर्दा भन्नुहोस्, आहा परमेश्वरले हामीसँग बाँधेको करार हो भन्नु पर्यो इन्द्रेणी देख्दाखेरि, होइन? संसारको मान्छेले जेसुकै भन्नुहोस्, तर हामीले चाहिँ के भन्ने छौँ, अब परमेश्वरले करार सम्झाउनु भयो भन्नु पर्यो। प्रभु तपाईँले यो देख्दै गर्दा करार सम्झाउनु भयो होला। प्रभु जसरी तपाईँले पनि आज इन्द्रेणी नै राखेर आफूले कहिल्यै पनि नगर्ने प्रतिज्ञा गर्नुभयो, प्रभु आज मैले पनि यो चिन्ह राख्नेछु र मैले पनि यो नराम्रो काम कहिल्यै गर्ने छैन भन्नु पर्यो। म नष्ट हुने, मेरो परिवार नष्ट हुने, नाश हुने कुरा गर्ने छैन। तपाईँले पनि अब एउटा चिन्ह राख्नुहोस्, ताकि त्यो चिन्हले गर्दाखेरि तपाईँ के गर्न सक्नुहुन्छ, त्यो तपाईँले बोलेको कुरा सम्झनुहुन्छ। हामी थुप्रैपल्ट के गरेको हुन्छ, भाकल पनि एउटा के हो त हामीले गरेको बिर्सिन्छौँ कि हामीले भाकल। हामीले के गर्थ्यौँ, पहिले पहिले संसारमा बिरामी भयो भने पुरा झाँक्रियाले हेराइदिएपछि अनि त्यसपछि बोका चाहियो, फलानु ठाउँमा घुम्तेको धुरीमा गएर फलानु ठाउँमा गएर यस्तो बोका काट्नुपर्छ भन्दै गर्दा के गर्थ्यौँ, पैसामा यसरी बाँधेर हामीले के गर्थ्यौँ, छानामाथि अझ देखिने ठाउँमा राख्थ्यौँ। किन? त्यो हामीले गरेको कुरा चाहिँ हामीले नबिर्सौँ भनेर, त्यो दिनमा सम्झेर हामीले त्यो पूजाहरू गरौँ भनेर हामीले गर्थ्यौँ। हेर्नुहोस् प्रियहरू, हामीले त्यो बन्धक भन्थ्यौँ नि त होइन, अलि देखिने ठाउँमा राख है बिर्सिन्छ। मैले सम्झिन्छु क्या त्यो भनेको कुरा। हामीले धेरै बिरामी भइरहेको थियो नि त होइन हाम्रो परिवारमा त, अनि गर्दै गर्दै त अलिक देखिने ठाउँमा राख है भनेर अनि त्यसपछि जब त्यो दिन आउँथ्यो अनि त्यसलाई झिकेर लगेर पूजा गर्नुहुन्थ्यो क्या। आज तपाईँ र मैले थुप्रै कुरा बिर्सेका छौँ यस्तै गरेर। अब तपाईँले त्यस्तै बन्धक हो कि के उठाएर बन्धक राखे जस्तो तपाईँले नि हरेक कुराको बन्धक राख्नुहोस्, चिन्ह गराउनुहोस्। अब मैले फलानु दिनमा यो कुरा बोलेको थिएँ, मैले पुरा गर्नुपर्छ। तपाईँले जे कुरा देखेर त्यो तपाईँले बोलेको कुरालाई सम्झना हुन्छ, त्यो कुराको चिन्ह राख्नुपर्ने हुन्छ। अब मैले यो ठाउँलाई हेर्दा, यो दिनलाई हेर्दा मैले बोलेको कुरा मैले सम्झनेछु, मैले परमेश्वरमा गरेको भाकलहरू मैले सम्झनेछु, यो कुरालाई मैले राख्नेछु। आज मैले यो कुरा हेर्दै गर्दाखेरि मैले मेरो भाकललाई सम्झेर त्यो पुरा गर्नेछु भन्नुहोस्। आज हामी जानेर नजानेर थुप्रै कुराहरू भाकल गरेका छौँ फेरिहरू, तर हामीले पुरा गर्न सकेका छैनौँ। किन बिर्सी पठायौँ क्या? आज गरेको कुरा भोलि बिर्सिन्छ। मान्छेको त दिमाग त्यस्तै हो कि होइन भन्नु त? भर्खरै राखेको लुगा लाउन पर्यो भन्दा मान्छेले खोज्छ कहाँ राखे बिर्सिहाल्छ। हेर्नुहोस् एकैछिन गरेको कुरा, तर हामीले त झन् त्यो भोलि दिने भनेर हामीले गरेको कुरा हो नि। भोलि मैले यस्तो थोकिदिन्छु भनेर, प्रभु म यस्तो गर्नेछु, म प्रभु मेरो परिवारको बारेमा मैले यस्तो गर्नेछु, यस्तो गराउने छु भनिन्छ, तर बिर्सिन्छ। अनि त्यो भाकल रहिराखेको हुन्छ। त्यही भएर परमेश्वरले पनि उहाँलाई थाहा छ नि, उहाँले नि बिर्सनुहुन्छ, यति लामो वर्षसम्म त बिर्सिँदैन र। अनि उहाँले अब के राख्नुभयो त, अब मैले मानिससँग गरेको मैले करार, मानिससँग बाँधेको करार मैले भुल्छु, अब मैले यो इन्द्रेणी राखेँ भने मैले कहिले पनि भुल्ने छैन। जब जब पानी पर्दै गर्दा इन्द्रेणी लाग्नेछ तब तब मैले करार सम्झनेछु। आज तपाईँले परमेश्वरले इन्द्रेणी राखे चाहिँ तपाईँ र मैले पनि अब एउटा चिन्ह राख्ने बेला आएको छ। फेरि अरू अब तपाईँले केही कुरा दिनेछु भन्नुभएको छ भने सम्झनुहोस्, अब ध्यान दिएर आँखा बन्द गरेर सम्झनुहोस्। किनभने यो करारको विषयमा किन आएको थाहा छ? आज तपाईँ र मैले नि परमेश्वरको सामु, कति विश्वासीको सामु मैले यो गरिदिन्छु भन्छौ नि, विश्वासी र परमेश्वरको बिचमा करार बाँधेको छ। मैले दिनेछु भनेर प्रतिज्ञा गरेको। आज मैले मेरो श्रीमानलाई ल भन भन तिमीले यो दिनुपर्छ भनेर त भनेको हुँदैन। उहाँले आफ्नो इच्छाले मैले यस्तो गरिदिन्छु भन्नुभयो भने त्यो पुरा हुनुपर्छ। सानो बालकबाट तपाईँले उदाहरण लिनुहोस् त। आज तपाईँ कतै पसलमा जानुहुन्छ अथवा बजारतिर जाँदै हुनुहुन्छ, अनि तपाईँको साना छोराछोरी नाति नाति छन् भने मलाई यो थोक ल्याइदिनु है भन्नुहुन्छ। भन्यो भने हामीले के भन्छौँ, ल ल तिमी राम्रोसँग बस, ज्ञानी भएर बस, मैले तिमीलाई के ल्याइदिने छु, बिस्कुट ल्याइदिने छु, मिठाई ल्याइदिने छु, फलानु खेलाउने कुरा ल्याइदिने छु भन्दै गर्दाखेरि नि तपाईँले ल्याइदिनु भएन भने के हुन्छ, त्यहाँ उसले त सम्झेको हुन्छ नि। तपाईँले ल्याइदिनु भयो भने खुसी हुन्छ, यदि ल्याइदिएन भने खोइ त मैले भनेको कुरा, तपाईँले बोल्नु भएको कुरा खै त ल्याइदिएको। कतिपल्ट मलाई पनि यो भइराखेको छ। मेरा छोराछोरीलाई अस्ति नै मेरो छोरोले एउटा टाउजर ल्याइदियो भनेको थियो, ल्याइदिन्छु भने, अनि मैले के गरेँ, बिर्सेँ। अब चिन्ह राख्न भुलेँ नि। पसलमा जाँदै गर्दाखेरि के गरेँ, मेरो छोराले त मलाई टाउजर ल्याइदिन भनेको छ भनेर मैले सम्झने कुनै पनि चिन्ह नराखेकोले मैले बिर्सेँ। घरमा आउँदा त खोइ टाउजर भन्छ, म त झसङ्गै भएँ। ओहो, उहाँ पनि मैले सम्झिन प्रयास गरेँ, के ल्याइदिन भनेको थियो, के ल्याइदिन भनेको थियो। जाडोको सिजनमा मलाई ड्रेस लाउँदाखेरि जाडो हुन्छ भनेर टाउजर ल्याइदिनु भनेको खोइ भन्यो। हेर्नुहोस् त, आज परमेश्वरले खोइ त भन्दाखेरि तपाईँ र मेरो दिन त्यस्तै आइरहेको छ। दिन्छु भनेको कुरा खोइ त, पुयो त बेला त भन्नुभएको छ परमेश्वरले। आज तपाईँ र मैले थुप्रै भाकल गरेको कारणले नि परमेश्वरमा तपाईँ र मैले यो दिन्छु भनेर बोलेको कारणले गर्दा यो वचन आएको प्रियहरू। त्यही भएर तपाईँ र मैले सम्झिनुपर्छ। आज मेरो निम्ति पनि आएको, तपाईँको निम्ति पनि आएको। म त आफै धेरै आशिषित भइरहेको छु यो वचन सुन्दै गर्दा। तपाईँहरू के हुनुभयो थाहा छैन। आज म यो बोल्दै गर्दा पनि मैले बिर्सेका अतीतहरूलाई, बिर्सेका मैले परमेश्वरलाई दिन्छु, मैले यो गर्छु भनेका कुराहरूलाई पनि मैले सम्झने मौका पाएको छु, हैन? जब हामी सम्झन्छौँ तपाईँले तत्काल रूपमा लेखेर राख्नु पर्यो, बोलेर राख्नु पर्यो, अनि हामी दिने कुरा दिइहाल्नु पर्यो। अनि बल्ल के हुन्छ, भाकल पुरा हुन्छ। तपाईँले पूजा गरेपछि बल्ल भाकल पुरा भएर सन्चो हुन्छ भन्नुभएको थियो कि थिएन? त्यही पनि एक वर्षसम्मलाई। यो त हाम्रो अनन्त अनन्त राज्यको निम्ति भाकल यो करार हो प्रियहरू। त्यही भएर बुझ्नुहोस्, तपाईँको त्यही कारणले तपाईँको परिवारमा अझै, तपाईँको जीवनमा अझै पनि समस्या आइरहेको छ कि, कहिले माथि कहिले तल भइरहेको छ कि, शरीरमा तपाईँको चिन्हहरू देखिएको छ कि, के कारणले? भाकल गरेको कारणले गर्दा, तपाईँले बिर्सेको कारणले गर्दाखेरि। परमेश्वर त कहिल्यै पनि के गर्नु हुँदैन, बिर्सनु हुँदैन प्रियहरू। आज मैले एकान्त कुरामा गरेको कुरा पनि अहिले सुन्नुहुन्छ। त्यही भएर म धेरै कुरामा पहिला पच्च बोल्थेँ भने म धेरै कुरामा डराउँछु। अनि मेरो एउटा भाकल के थियो, धम्जाको धुनीमा जाने भनेर पुरा मैले चाहिँ भाकल गरेका थिएँ। मैले चिन्ह राखी राखी के गरेँ, पुरा पनि गरेँ। भाकल हामीले पुरा गऱ्यौँ। आज तपाईँले थुप्रै भाकलहरू मण्डलीको निम्ति यो दिन्छु भनेर भाकल पनि गर्नुभएको छ होला। सम्झनुहोस्, दिनुहोस्, किनभने परमेश्वरले तपाईँलाई यो वचनद्वारा त्यो भाकल सम्झाउनको निम्ति नि आज यो वचन आएको छ। भिडियो हेर्दै गर्नेहरूले नि भन्नुभएको होला, मैले मेरो पास्टरलाई दिन्छु, मेरो विश्वासीलाई दिन्छु, हामीले भनेको हुन्छ के। मैले के गरेछ, हामीले दिन्छु भनेर आएको कुरा मैलाई नदिँदासम्म साखमै भएन नि, होइन? मैले एक दर्जन साबुन 3 जनालाई दिन्छु भनिसकेपछि जब दिएँ आनन्द लाग्यो, के हो मैले यो भाकल पनि पुरा गरेँ। सानो कुरा बोल्नु भएको होला तर पुरा गर्नु भएको छैन होला, तर हामीले पुरा गर्नुपर्छ। आज हामीलाई नि त्यो नेता जस्तो चाहिएको छैन। यहाँ नेतागिरी चल्दैन प्रियहरू। यहाँ त के हो, व्यवहारिक कुरा पुरा गर्ने मान्छे चाहिएको छ। परमेश्वरलाई त्यो व्यक्ति मनपर्छ, त्यही व्यक्तिलाई चलाउनुहुन्छ। नेताले के गर्छ, मलाई जिताउनु भयो भने यो बाटो पिच गरिदिनेछु, के के भन्छ भन्छ, तर एउटा काम पनि पुरा गर्दैन। आज तपाईँ र मलाई त्यो नेताको गुण आएको छ के, म परमेश्वरको निम्ति यो दिन्छु, मेरो परिवारले यो गर्नेछ भन्छौँ, तर एउटा पुरा हुन सकेको छैन प्रियहरू। अनि खै त करार, खै त बाचा, तपाईँले गर्नुभएको प्रतिज्ञा खै त। त्यही भएर म कतै दिने कुरा त परै जानुहोस्, बोल्दै बोल्दैन, जाने कुरामा पनि म अहिले होसियार हुन थालेँ। कहिलेदेखि भने मैले भन्दै गर्दाखेरि सच्चैदेखि नै उहाँले भन्यो, भाकल गर अनि भाकल गरिसकेपछि पुरा गर, किनभने भाकल पुरा गरेन भने व्यवस्थामा लेखेको छ नि होइन, पुरा गरेन भने के हुन्छ, हाम्रो जीवनमा तलमाथि आइहाल्छ। किनभने तपाईँ र मेरो स्वइच्छाले बोलेको कुरा हो कि प्रियहरू, अरू कसैले बोल बोल भनेर होइन नि त। त्यही भएर सुधार गर्ने अब तपाईँ र मलाई। पहिला चुला पुरा पहिला अगेनामा आगो बाल्थ्यो, यति धेरै दाउरा राख्थ्यो, अनि पुरा धुवा यति बलेर के हुन्थ्यो, घरै कालो हुन्थ्यो। अनि त्यसपछि के आयो, सुधारिएको चुलो आयो। अहिले त फलामको चुलो आयो। सुधारेको चुलोले के गर्यो, दाउराको खपत गर्यो, घरहरू त्यति धेरै कालो हुनबाट पनि बच्यो होइन। अनि त्यो पनि नभएर के भयो, धुवा भयो, के भयो भने अहिले फलामको चुलो आउन थाल्यो। ए लिपेको छ, ओद्रेको छ, फलामको चुलो आनन्द छ, लिप्न परेको छैन भनेर ल्याउनु सुविधा आउँदैछ भने प्रियहरू, आज तपाईँ र मैले भन्न खोजेको यो सुधारेको चुलो हामीलाई एउटा खाना पकाउन त चुलो सुधार्नु पर्दो रहेछ भने आज तपाईँ र मेरो यो मुखलाई सुधार्न जरुरी छ। सुधारेको चुलो बनाउनुहोस् अब मुखलाई, किन यही मुखले गर्दा हाम्रो के आउँछ, बोल्न आउँछ, ठुलो ठुलो घमण्ड गर्न आउँछ, मैले गर्छु भन्छ, तर पुरा हुँदैन। अनि त्यो सुधारेको चुलो पनि के हुँदो रहेछ, काम नलाग्दो रहेछ पछि त। फलामको चुलो अहिले छ्यास छ्यासै देखिन थाल्यो होइन। अहिले फलाम नि होइन, बिजुलीबाट खाना के के आइसक्यो प्रियहरू। त्यही भएर हामी के गरौँ, हाम्रो करारलाई एउटा सम्झौँ। अब आज एकान्तमा गएर प्रार्थना गर्नुहोस्, प्रभु मैले तपाईँसँग के के करार बाँधेको छु, मैले तपाईँलाई के के कुरा दिन्छु भन्नुभएको छु, प्रभु मलाई सम्झना गराउनुहोस् ताकि त्यो म पुरा गर्न सकूँ भन्नुहोस्। पुरा गर्नेछ भने पुरा गर्नुहोस्, पुरा गर्नै पर्छ, किनभने तपाईँले यो आफ्नै इच्छाले गर्नुभएको भाकल हो, कसैले जबरजस्ती गरेको होइन। म त भन्छु त्यही भएर पुरा गर, पुरा गर्ने कुरा मात्रै के गर, भाकल गर, अनि त्यो पनि पुरै गर है। त्यही भएर भाकल हामी जबसम्म पुरा गर्दैनौँ तबसम्म हाम्रो शरीरमा नि शान्ति हुँदैन प्रियहरू। घरि के हुन्छ, घरि यता दुख्छ, घरि यता दुख्छ होइन, के के हुन्छ हुन्छ, किन तपाईँहरू मलाई थाहा हुँदैन, यो त मेरो गडबडी होला। तर के छ, भाकल चाहिँ हामीले बिर्सेका छौँ। त्यो भाकलले गर्दा यदि हामीले पुरा गरेनौँ भने त्यही भाकलको कारणले हामी नष्ट हुनुपर्नेछ। किन हामीले त यो बोलिसकेका छौँ, स्वेच्छाले दिन्छु भनेका छौँ, गर्छु भनेका छौँ। त्यही भएर हामी पहिल्यै नबोलाउ। अनि मेरो श्रीमानलाई नै म धेरैचोटि यसरी बोल्दै नबोला है, बोल्दै नबोला, सक्छौ भने फ्यात्तै दिइहाल, सक्दैन भने नबोला। म आफै पनि त्यही गरिराखेको छु। मैले दिन्छु भनेर मैले मनले होइन, कोहीसँग भनेर मैले मेरो मनले दिन्छु भनेको छु भने नि जबसम्म मैले त्यो व्यक्तिलाई दिँदिनँ तबसम्म मलाई शान्त हुँदैन क्या। अनि बल्ल दिएपछि बल्ल ढुक्क हुन्छ, आहा आनन्द हुन्छ, प्रभु मेरो भाकल चाहिँ पुरा गर्यो भन्छु। मेरो करार चाहिँ मैले फलानालाई दिन्छु भनेर तपाईँसँग प्रतिज्ञा गरेको कुरा पुरा गरे प्रभु तपाईँलाई धन्यवाद, मलाई त्यो पनि पुरा गरिदिनु भयो भन्छु मैले। त्यही भएर आजदेखि तपाईँले सोचेर सम्झेर बोल्न थाल्नुहोस्। अनि बोल्ने कुरामा, भाकल गर्ने कुरामा त झन् होसियार रहनुहोस्, किनभने यहाँ परमेश्वरले करार बाँध्दै गर्दा आज यो करारले गर्दा तपाईँ र मलाई पनि सम्झना गराएको छ। पुरानो संसारको कुरालाई भनेको होइन, यही संसारको कुरालाई भनेको। विश्वासमा चल्दै गर्दाको तपाईँले मनले कसैले केही गर्छु भन्नु भएको छ भने पनि पुरा गर्नुहोस्, किनभने मनले गरेको कुरा नि परमेश्वरले सुन्नुहुन्छ। फलानुलाई यो दिन्छु भन्नेको तपाईँले मनमा भन्नुभएको छ, अठोट गर्नुभएको छ, दिनुहोस्, जे भन्नुभएको छ दिनुहोस्, किनभने त्यो तपाईँको अठोट हो, तपाईँ र परमेश्वरसँग गरिएको करार हो। प्रभु मैले यो दिनेछु। हामी त एक्लै त एक्लै हुन्छौँ नि, एक्लै हुँदै गर्दा हामी के भन्छौँ, प्रभु मैले फलानुलाई यो दिनेछु है भन्छौँ कि भन्दैनौँ? अरू मान्छे त हुँदैन, कोसँग भन्छौँ? प्रभुसँग भनेपछि त झन् 700 व्यक्तिसँग हामी बोलिरहेका छौँ भने उहाँकै अगाडि हामीले दिनुपर्छ। अनि दिँदै गर्दाखेरि पुरा ढोङ्गी जस्तो भएर लौ तिमीलाई दिएँ भन्नु पर्दैन। खुसुक्कै बोलेर आउनुहोस् त, तपाईँलाई मैले यो कुरा दिने भनेको थिएँ, त्यही भएर दिन मन लागेर लौनुहोस् भनेपछि के हो, पुरा भयो, करार पुरा भयो। प्रभु मैले दिएँ, देख्नुभयो नि, देखेँ, धन्यवाद। आज मैले बोलेर आज अगौते फल अनि दशांश भेटीका कुराहरू बोलेर ल्याउँदै गर्दाखेरि मलाई देखाएर ल्याउनुहोस् पास्टर भनेर हाल्नु पर्दैन। हेर्नुहोस्, यदि मेरो निम्ति हो भने ल्याएर दिनुहोस्, अरूको निम्ति हो भने डालोमा हाल्नुहोस्, होइन? त्यो येशूले देख्नुहुन्छ। किनभने परमेश्वरले तपाईँ र मैले नि मान्छेले देखोस् भनेर धर्म कार्य नगर भनेको छ प्रियहरू, है। पास्टरलाई आदर गर्ने कुराद्वारा आदर गर्नुहोस्, प्रार्थना हुन्छ। तर हामीले हाल्दै गरेको डालीमा हाल्दै गरेको भेटी दशांशले पनि त्यहाँ येशूले देख्नु भएको छ र तपाईँले गरेको प्रार्थनाले आशिष पाउनुहुन्छ।
है। त्यही भएर हामी कहिले पनि देखाएर अरूलाई के नगरौँ। हामीले है मैले दिएँ भनेको के हो त, फरिसी जस्तो भनेर बाइबलले भनेको छ कि फरिसी जस्तो अरे। फरिसीले के गर्थ्यो अरे, पुरा मैले त दशांश नि दिएँ, मैले अगौती नि दिएँ, यस्तो पनि गरेँ भनेर प्रार्थना गरेछ नि, तर त्यसको प्रार्थना सुनाइ भएको छैन। जसले गुप्तमा गर्यो, म पापीमाथि क्षमा गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस् भन्यो, त्यही प्रार्थना येशूले सुन्नुभयो। आज त्यस्तो व्यक्ति बनाऊ। हामीले दिँदै गरेको भेटी दशांशहरू अर्को हातले थाहा नहोस् भनेर येशूले भन्नुभएको छ। त्यसै कारणले हामीले के गरौँ, कसैलाई दिनु छ भने नि विश्वासीको माझमा आएर पास्टर मैले पास्टरलाई दिन्छु भनेर देखाउन जरुरी छैन। एकान्तमा गएर सबै विश्वासी गइसकेपछि आएर भेटेर तपाईँले दिन सक्नुहुन्छ। किन? त्यो भनेको नि मान्छेलाई देखाउने होइन, परमेश्वरको अगाडि इमान्दारी बन्नु हो, होइन? पास्टरले आएर फुलमाला लगाइदिने कसैले लगाइदिँदैन, तर लगाइदिने भनेको कसले हो? येशूले दिने आशिष हो। त्यही भएर हामी जे गर्छौँ एकान्तमा नदेखिने ठाउँमा हामी गुप्तमा गरेको कार्य नै आशिषमय हुनेछ। तपाईँले हरेकलाई आदर गर्नुहोस्, हरेकलाई जतिजनाले भिडियो हुनुहुन्छ तपाईँको पास्टरलाई, तपाईँको आदरको व्यक्तिलाई आदर गर्नुहोस्, होइन? जब हामी अरूलाई आदर गर्दछौँ भने हामीले के गर्छौँ, आदर पाउँछौँ भनेर बाइबलमा लेखिएको छ। अनि आजदेखि मैले तपाईँलाई यही कुरा भने। अनि 16 छ, जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँगै बाँधिएको छ। हेर्नुहोस् त, अहिलेसम्म भनेको कुरा यही रहेछ, होइन? स्पष्ट बनाइदिनु। जब मैले इन्द्रेणीलाई देख्छु, मैले के गर्नेछु, तिमीहरूसँग गरेको करारलाई सम्झिनेछु। प्रियहरू, आज हामीले पनि के गरौँ, सम्झौँ। हामीले परमेश्वरसँग गरेको प्रतिबद्धतालाई हामी सम्झौँ। तपाईँ के भनेर ग्रहण गर्नुभयो, परमेश्वरमा आउनुभयो, तपाईँले के भनेर परमेश्वरको वचनमा रहनुभयो, विश्वासी बन्नुभयो, त्यो करारलाई, त्यो प्रतिज्ञालाई हामी सम्झौँ। किनभने जब हामी बत्तिसमा लिन्छौँ नि, बत्तिसमा लिँदै गर्दा के भन्छौँ हामी, हरेक हप्ता म सङ्गतिमा आउनेछु, होइन, मण्डलीलाई सहायता गर्नेछु, दशांश भेटी अगौते फलले मैले आदर गर्नेछु, ल्याउनेछु भनेर हामीले गरेका छौँ। त्यो भनेर बत्तिसमा लिएका छौँ। त्यो करारलाई हामीले सम्झिनु पर्यो। जब जब तपाईँले सम्झाउनु हुँदैन नि, भङ्ग हुन्छ। जब तपाईँले सम्झाउनु हुँदैन भने के हुन्छ, अनिष्ट हुन्छ। यदि परमेश्वरले नि उहाँले गरेको करारलाई नि यदि उहाँले इन्द्रेणी राख्नुहुन्थेन भने तपाईँ र म नष्ट भइसक्नु थियो प्रियहरू। उहाँले राखेको चिन्हले गर्दाखेरि आज तपाईँ र म जीवित छौँ। तपाईँ र मैले संसारलाई देख्न पाएका छौँ। त्यसै कारणले तपाईँले पनि त्यो चिन्ह राख्नुहोस्। अबदेखि प्रभु मैले यो दिनमा यसरी मैले तपाईँसँग यो करार बाँधेको थिएँ, मैले दिन्छु भनेको थिएँ, यो प्रतिज्ञा गरेको थिएँ, प्रभु मैले पुरा गर्नेछु। मलाई त्यो पुरा गर्न तपाईँले योग्यको बनाउनुहोस्, सक्षम बनाउनुहोस्, ताकि मैले बोलेका भाकलहरू पुरा गर्न सकूँ। भाकल करार होइन, कति डर लाग्दो कुरा हो हेर्नुहोस् त। त्यही भएर हामी सम्झौँ। अनि 17 यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। के त? इन्द्रेणी। आमेन। आज तपाईँ र परमेश्वर बीचमा पनि एउटा चिन्ह राख्नुहोस्, ताकि तपाईँले बाँध्दै गरेको करारलाई सम्झनुहोस्। हरेकको लेखा हुन्छ प्रियहरू। आज तपाईँले जति पनि भाकल गर्नु भएको छ नि, त्यो भाकल नै लेखिएको छ जीवनको पुस्तकमा। अघि हामीले पढ्यौँ नि, जीवन के अरे आराधनामा सुनेका थियौँ नि होइन, जीवनको पुस्तकमा नाम लेखिएको छ तपाईँको। आज एकान्तमा गरेको, मैले यहाँ मनमनले गरेको नि, प्रभु मैले फलानुलाई यस्तो दिनु पर्ला भनेको कुरा नि परमेश्वरले लेखिहाल्नुहुन्छ। अनि मैले दिएँ भने के हुन्छ, तैँले यो कुरा पुरा गरेको भनेर ठिक हुन्छ। हामीले के गर्छौँ कुनै बेला नि, जस्तै कसैको घरमा बाख्रा काट्नुभयो, अनि त्यसपछि हामी सबै जान्छौँ नि, गइसकेपछि हामी कति कति मासु ल्यायौँ नाम सरर लेख्छौँ, अनि कति रुपियाँ दिने भनेर नि लेख्छौँ होइन। जब हामी पैसा दिन्छौँ त्यसको के हुन्छ, पैसा दिएकोमा राइट चिन्ह लगाएको हुन्छ। अनि राइट चिन्ह नलाएकोमा के हुन्छ, अझ यसले दिन बाँकी छ भनेर पैसा उठाउन हिँड्छन्। त्यसै गरेर तपाईँ र मैले पनि परमेश्वरमा जति पनि भाकलहरू गरेका छौँ, प्रभु यो दिन्छु भनेर प्रतिज्ञा गरेका छौँ नि, त्यो प्रतिज्ञा पुरा भएको प्रतिज्ञामा के छ, राइट चिन्ह छ। अझै पनि के छ, अझै पनि इन्टुलाको थुप्रै कुराहरू तपाईँ र मेरो छ। अब त्यो इन्टुलाको कुरालाई तपाईँले मैले राइट बनाउनको निम्ति यो वचन आएको। आजको यो वचनद्वारा तपाईँलाई म यही उत्साह दिन्छु कि जसरी परमेश्वरले त सम्झनको निम्ति आफूले बाँधेको करारलाई सम्झनको निम्ति उहाँले एउटा इन्द्रेणी राख्नुभयो, ताकि त्यो इन्द्रेणीको कारणले उहाँले गरेको बाचालाई, उहाँले गरेको कसमलाई सम्झेर होइन त्यो विपत्ति ल्याउँदैन भन्ने कुरा सम्झनको निम्ति राख्नुभयो भने तपाईँ र मैले पनि के गर्नु पर्यो? अब चिन्ह राख्नु पर्यो, जुन चिन्ह चाहिँ तपाईँ र मैले सधैँभरि सम्झनु पर्यो। आज तपाईँ र मेरो जीवनमा खालि घरिघरि समस्या आइरहेको छ प्रिय। किन? यो समस्याले तपाईँ र मलाई देखाइरहेको छ कि त्यो करारलाई हामीले बिर्सेका छौँ, तपाईँ र मैले गरेका प्रतिज्ञालाई भुलेका छौँ। त्यसै कारणले तपाईँ र मेरो जीवन कहिले डाउन, कहिले माथि, कहिले तल, कहिले माथि भइरहेको छ। अनि आजको यो वचनद्वारा तपाईँ र मैले ती करारहरूलाई सम्झौँ र त्यो प्रतिज्ञाहरूलाई पुरा गरौँ। आमेन। हुन्छ, जय मसीह।